अनि हजुर कन्फ्युज हुनुभयो क्यारे? बस्नु बस्नु भयो। मैले चाहिँ रेडी गरिसकेँ होइन। अब भोइस चाहिँ कस्तो सुनिरहनु भएको छ सो हेरौँ। म चाहिँ अहिले एकछिन यतै यसो टेस्ट गर्छु। जानु चाहिँ अहिले अब काममा जानुपर्छ होइन, त्यही नै हुन्छ अलिअलि भ्लग चाहिँ काममा गएको। ल सो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। र म चाहिँ बिहानै नुहाइ धुवाइ गरेर पनि होइन, चटक चिटिक भएर पनि एकदमसँग रेडी भइसकेको छु। अनि घाम सोल्टी पनि एकदमसँग लागिरहेको छ होइन। र नयाँ कुरा देखाउन लागेको छु, त्यो चाहिँ के भन्दाखेरि योभन्दा अगाडि चाहिँ अब यसरी नै भ्लगहरू देख्नुहुन्थ्यो भने अबदेखि चाहिँ हल्का फुल्का यसो छोटो मिठो चाहिँ मोटो भ्लग पनि देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ माइक पनि सेट चाहिँ गरेको छु होइन, यहाँ देख्न सक्नुहुन्छ यसरी सेट गरेको छु। अनि यो यता गन्जाङ गुन्जुङ मिलाएर हालेको छु होइन, ठिक छ। अनि अहिले पनि चेक गर्न लागेको कस्तो हुन्छ भनेर। अनि यहाँ बाइक पनि वार्मअप हुँदैछ। र अनि मलाई धेरै दिन पछाडि यसरी मोबाइल समाएर बोलेर होला अलिकति के बोलौँ के बोलौँ पनि भइरहेको छ। अनि ठिक छ, अब बिस्तारै प्र्याक्टिस हुन्छ यो कुरा भनेको चाहिँ। ल म चाहिँ अब चल्छु एकचोटि, यो माइक पनि चेक गर्छु र कस्तो हुन्छ त होइन, एउटा एङ्गलहरू पनि मिलाऊँ न होइन। अब धेरै दिन पछाडि मोटो भ्लग बनाइरहेको छु। So let's go. मैले चाहिँ रेडी गरिसकेँ होइन। अब भोइस चाहिँ कस्तो सुनिरहनु भएको छ सो हेरौँ। म चाहिँ अहिले एकछिन यतै यसो टेस्ट गर्छु। जानु चाहिँ अहिले अब काममा जानुपर्छ होइन, त्यही नै हुन्छ अलिअलि भ्लग चाहिँ काममा गएको। हिजो एकचोटि चेक गरेको थिएँ, हिजो त ठिक ठिकै लागिरहेको थियो। अब अहिले चेक गरौँ न होइन। मजा आइरहेको छ त यार। यसो अफ रोडमा पनि चेक गरौँ न होइन। हिजो त धेरै उता पिच बाटोहरूमा धेरै चेक गरेको थिएँ, अनि यसो अफ रोडमा अहिले चेक गर्दैछु। ह्यान्डल पनि यसो सोझाइदिएको थियो, अलिकति अनकम्फर्टेबल हो कि कम्फर्टेबल जस्तो फिल पनि भइरहेको छ मलाई होइन। असारको बाटो यस्तै हो, हिलै हिलो जताततै है। ठिक छ, I hope यार भोइस चाहिँ राम्रै आओस् भन्ने चाहिँ सोचिरहेको छु होइन। बिहान बिहानै हिलो। एङ्गलहरू चाहिँ के कस्तो छ? आम्बो, आम्बो। है ठिक छ, योभन्दा माथि चाहिँ जाँदिनँ म, यहीँसम्म यसो हेर्छु एकचोटि, हेरौँ है एकचोटि कस्तो आएको छ त। ठिक छ, अहिले यो नर्मल चलाउँदा त ठिकै सुनिरहेको जस्तो लाग्यो मलाई भोइस चाहिँ होइन। अब यसो हल्का स्पिड पनि चेक गरौँ न होइन। ल मायाको यो चाहिँ हल्का स्पिड है। साँच्चै अझ भाइजर पनि तल गरेर हेरौँ न है। लड्यो भने छैन म होला फेरि। अफरोडमा जस बाइक चलाउन मजा आउँछ यार। एउटा अफरोडिङ बाइक चाहिँ लिनु पर्ला जस्तो छ सपनामा, त्यो पनि सपनामा म्याकुरी, विपनामा त अब कहिले हो कहिले हो, सपनामा चाहिँ लिनुपर्छ। ल साथीहरू है, मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ होइन। अनि उहाँलाई म पिकअप गर्न जाँदैछु। 1.9 किलोमिटर यार, 4 मिनटको बाटो देखाइरहेको छ होइन। अनि उहाँलाई चाहिँ आज म मेरो फर्स्ट कस्टमर, उहाँलाई म welcome गर्न चाहन्छु मेरो भ्लगमा। हेरौँ के हो म्याकुरी। रामचन्द्र है, धेरै हिँड्नु भएको रहेछ तपाईँ त।
गर्दै हिँड्दै आयो क्या।
ए लडिक छ त्यसो भए। ल तपाईँलाई मेरो भ्लगमा पनि welcome छ है।
ए, कुन चाहिँ के च्यानल हो?
हजुर, मेरो अमिर लालुङबा छ।
के च्यानल छ नाम? यहाँ सर्च हान्नु त।
यसो अलिअलि आज यसो फर्स्ट यसो मोटो भ्लग पनि गर्दैछु कि, धेरै दिन पछाडि माइक राम्रो नभएर। युट्युब कहाँ रहेछ?
अमिर LALU यति गरेपछि आइहाल्छ फर्स्टमै। ए धेरै छैन दाइ, यसो सुरुवात भर्खर।
ए
ल ल धन्यवाद दाजुलाई। ल पक्कै पनि सब्सक्राइब त गर्नुहुन्छ होला। ल ल धन्यवाद। ल आज फर्स्ट दिनमै मोटो भ्लग गर्दाखेरि चाहिँ सब्सक्राइब पनि पाएँ।
265 पुगेर 265 पुगेर चाहिँ होइन।
हजुर हजुर भर्खर दाइ, धेरै छैन खै अब।
ल ठिक छ, दिउँसोतिर भिडियोहरूलाई काम नआउँदा।
ओके ओके दाजु। ल पठाउ इनड्राइभ काम गर्दाखेरि जुन ठाउँमा नपुगोस् भन्छु झन् त्यही ठाउँमा चाहिँ आइपुग्छ कि म्याकुरी। जहिले होइन मनमा सोचिरहेको हुन्छ कि यो ठाउँमा चाहिँ नपुगोस् है, अलि बाहिर बाहिर मात्र पुगोस् भन्ने सोच्छु होइन, म्याकुरी जहिले त्यही ठाउँमा आइपुगिदिन्छ भनेको। अनि त्यसपछि त मेरो कमाइ नै हुँदैन क्या। अब हेर्नु न यो एरियामा त काठमाडौँको बाटो यस्तै हो, टुङ टुङ टुक्चुङ टुक्चुङ टुक्चुङ। मुला पेट्रोल हाल्न जानु पऱ्यो यार बरु। कमाइ भन्ने कुरा त अब जिरो नै छ, अब बाइक त कुदाउनै पर्यो, बरु पेट्रोल चाहिँ हालौँ क्या अरे कि कसो हो साथीहरू। ओइ आयो यार, यसमा चाहिँ भए ठिक हो के, यो चाहिँ भए ठिक हो के। निरो सुवेदी, अब उहाँलाई कल गरौँ पेट्रोल हालेर। आमामामामामा यस्तो भिड छ त यार पेट्रोल हालौँ भनेको त। ए होइ ए होइ, उहाँलाई कल गरौँ यार बरु। म्याकुरी पेट्रोल हालौँ भनेको यार, लास्टै भिड पनि रहेछ। अब उहाँलाई पिकअप गर्न जाउँ यार, भएन बरु। 950 मिटर। कहाँ छिन हौ मान्छे, कहाँ छिन मान्छे नै यस्तो हो कि यो हो क्या, कुन चाहिँ हो, त्यो हो कि त्यो हो कि त्यो हो कि त्यो हो कि कुन चाहिँ हो त यार मान्छे। पठाउ पुगाउनु भएको थियो, उता पछाडि हुनुहुन्छ, पठाउ पुगाउनु भएको थियो हजुर। निरो होइन र? अँ बस्नु, अर्कै छ हो, चेक गर्नु त 9821 हो। अनि हजुर कन्फ्युज हुनुभयो क्यारे? अँ बस्नु, कन्फ्युज भएछ हजुर। बिहानदेखि काम गरेर साथीहरू बल्ल चाहिँ क्यास हातमा पारियो टक्कसँगले, देख्न सक्नुहुन्छ। अरू बेला चाहिँ त्यही अनलाइन गरेको थिएँ, अहिले भर्खर 60 रुपियाँ चाहिँ हाल्नु पऱ्यो। अब हेर न यार, पेट्रोल चाहिँ हाल्नु पर्ने, यहाँ नेटै स्लो भयो फेरि। पहिला पेट्रोल चाहिँ हाल्न जानु पऱ्यो, पेट्रोल। अहिले टिप आयो माकुरे, अब यहाँ मोबाइल के भयो क्या यार, ह्यात तेरिका होस्, खाइहाल्यो नि आलु। अब आलु खायो, आलु क्यान्सल भइहाल्यो नि अब। माटोक्ने यस्तो हुन्छ, रिस उठ्छ है मलाई यार यो मोबाइल यार। थाहा यो नेट के भइरहेको, यो एनटिसीको नेट यार यस्तो नै हुन्छ यार। एनटिसी मात्र हो कि एनसेल पनि त्यस्तै छ साथीहरू यार, कमेन्ट गरौँ त भएन त। यहाँ राइड आइसक्यो यस्तो भइदिन्छ अनि यहाँ रिस उठ्दैन यार मान्छेलाई। हेर न यस्तो छैन। ल ल भयो त अब म्याकुरी, अनि त्यो रिस उठ्छ यार यस्तो हुँदा त यार। घन्टा जस्तो मासले भएन यार। पठाउ अफिसलाई चाहिँ मैले पैसा तिर्नु पर्ने भयो जस्तो छ। अब पैसा पहिला तिरौँ, त्यसपछि कामतिर चाहिँ लाग्नुपर्छ। पैसा तिर्छु पहिला म। ग्रान्ड भिल्ला, ग्रान्ड भिल्ला चाहिँ होला हौ, बिल्ला होइन, फेरि भित्र कि बाहिरबाट हो, उहाँ हो क्या, उहाँ नै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ उहाँ रेडी भएको देख्दा चाहिँ मलाई उहाँ नै हो जस्तो लाग्यो। पठाउ पुगाउनु भएको थियो इन्दिरा है। भयो ऐट बिस्तारै बिस्तारै यार, धन्नै छ यार त्यहाँ स्कुटीलाई। त्यही त अहिले चाहिँ यसो टिप लङ टिप नै पऱ्यो भनौँ न होइन। उता कता राते रातेसम्मको परेको छ, उहाँलाई पिकअप गर्न जाँदैछु। यता सर्टकट बाटो खोज्नु पऱ्यो यार, यताबाट कहाँ देखे, यताबाट रहेछ यार। यहाँबाट गइदिउँ अनि उहाँलाई पिकअप गर्छु म, त्यसपछि चाहिँ लाग्छु उहाँको डेस्टिनेसनतर्फ।
बस्छु।
बस्नु बस्नु भयो। आज डेन्जरै घाम लागेको छ है।
त्यही भएर।
आज पठाउमा फेरि यार जसले पनि discount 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 मात्र छ यार। आज बिहानदेखि राइड गरेकोमा सबलाई डिस्काउन्ट छ। अब यो के हो कारण है, म चाहिँ बुझ्न सकिनँ साथीहरू। घामले पोलेर है यहाँ एनर्जी नै डाउन भइसक्यो क्या। हालत खराब हो गेल भरे। कुरे कुन चाहिँ डाम्न लागि गुड्को खाएर थुक्दा थियो यार, यो जिउभरि परेर यहाँनिर आउँदैन नि त यार, के हो तपाईँ हो?